नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक परिस्थिति एकातिर छ, राजनैतिक दलहरूभित्रको किचलो अर्कोतर्फ छ। कुनै दल यस्तो छैन जो सग्लो रूपमा अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसभित्र महाधिवेशन कि विशेष महाधिवेशनको चर्चा निकै छ। उसको केन्द्रीय कमिटी बैठक बस्न सकिरहेको छैन। एकातिर उसको आफ्नै समस्या छ, अर्कोतर्फ नेकपा एमालेभित्र नेतृत्व के गर्ने भन्ने समस्या छ। त्यहाँ पनि ओलीले नेतृत्व छाड्नुपर्छ भन्ने अर्कोतर्फी कुराहरूले निकै चर्को भइरहेको छ। अब यता माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको त पार्टी एक हुने भन्दै गर्दाखेरि पार्टी टुक्रा टुक्रा भइसकेको अवस्था छ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसहित 8 दलले 19 गते एकताको घोषणा गरिसकेका छन्, हस्ताक्षर गरिसकेका छन्। 18-19 बुँदे कुरामा उहाँहरूको सहमति भइसकेका छ। नाम मात्रै राख्न बाँकी, निर्वाचन चिन्हसम्म भइसकेका छ भनेर हामीले थाहा पाइसक्यौँ। अब यो परिस्थितिमा माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी जो 2078 भदौ 9 गते दर्ता भयो, त्यो दर्ता गर्दाखेरि ओलीको विद्रोहका लागि, ओलीको तानाशाही विरुद्ध हामीले विद्रोह गरे भने र अहिले परिस्थिति आउँदाखेरि अब 19 गते एकीकरण गर्ने माओवादीसँग भनेर अगाडि बढेको दल तीन टुक्रा भएको छ। तीन टुक्रा, एउटा माधव नेपाल समूह प्रचण्डसँग एकता गर्ने सहमति गरेर समय तोकिसकेको छ 19 गतेको। अर्कोतर्फ झलनाथ खनाल सम्मानित नेता र महासचिव घनश्याम भूषालजी एक टुक्रामा हुनुहुन्छ भने त्यो टुक्रामा पनि असन्तुष्ट भएर अर्को एउटा समूह किसान श्रेष्ठ, कृष्णकुमार श्रेष्ठ पनि भनिन्छ उहाँलाई, उहाँले नेतृत्व गरिरहनु भएको छ। 7-8 जना नेताहरू उहाँसँग छन्, जहाँ रामकुमारी झाँक्री, वंशीधर मिश्रजी र अमरबहादुर थापाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अब एमालेमै फर्कने तयारीमा हुनुहुन्छ भनेर व्यापक रूपमा कुरा उठिराखेको छ। अब यता ओलीजीले पनि बाटो बिराउनेहरू झोलीतुमा बोकेर आउने भनेर उहाँले स्वागत गर्नुभएको छ, ढोका खोल्नु भएको छ। अब के हुने हो, अब चार टुक्रा हुने जस्तो पनि देखिया छ भनेर बाहिर चर्चा छ। नेकपा एकीकृत समाजवादी किसान कुमार श्रेष्ठले नेतृत्व गरेको ठाउँबाट पनि कोही एमालेमा जानुपर्छ भन्ने, कोही एमालेमा जानुहुन्न भन्ने। अब के हो, आज हामी यसको निर्कौल निकाल्नेछौँ। स्टुडियोमा हुनुहुन्छ नेता नेकपा एकीकृत समाजवादीका अमरबहादुर थापा सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले तपाईँलाई एकीकृत समाजवादीकै नेता भन्ने हो नि आजसम्म, होइन? अब 19 गतेपछि तपाईँहरूले विद्रोह गरेको त्यति ठुलो के के नै गर्छौँ भनेर हिँड्नुहुन्थ्यो, ल र बागमतीमा बगाइदिनु भयो नि तपाईँले।
बागमतीमै बगाएको त भन्न हुँदैन। यो एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने र आन्दोलनप्रतिको उत्तरदायित्व कसरी निर्माण गर्ने भन्ने कुराको अहिलेको पुराना हिजो हामीलाई प्रशिक्षण गर्ने नेताहरूले त्यो महसुस गर्न सकेनन् र कम्युनिस्ट आन्दोलनलाई चिरा चिरामै फेरि पनि विभाजित गर्ने मानसिकता भयो। एकताका डम्फु फुकेर कम्युनिस्ट आन्दोलन अनेकतातिर जाने स्थिति सिर्जना भयो। त्यसैले मेरो एउटा स्पष्ट धारणा छ, म कसैको नेताका पछाडि लाग्ने अथवा कसैलाई जाने चाकडी गर्ने, कसैको दलाली गर्नेतिर म लाग्दैन। मेरो एउटा स्पष्ट धारणा के छ भने आन्दोलनको दलाली गर्छु मैले। आन्दोलनलाई सुदृढ बनाउन सकिने हो भएपछि राजनीति गर्ने हो, कम्युनिस्ट आन्दोलन विचार बोकेर अगाडि बढ्ने हो, होइन आफ्नो विचार बोकेर चुपचाप लगाएर बस्नु।
बागमती बगाउनेको सटिकमा आज म तपाईँसँग धेरै भूमिका बाँध्दिनँ, सटिक धेरै कुराहरू छन् तपाईँसँग गर्नुपर्ने। यो आन्दोलनलाई 2078 भदौ 9 गतेलाई तुहाउने काम गर्ने को, माधव नेपाल कि तपाईँहरू?
यिनी यो सबै कुरा यो बागमतीमा होइन कि यो देशबाटै कम्युनिस्ट आन्दोलन सक्ने वातावरणमा नेतृत्व लागिरहेछन् सबै।
माधव नेपाल लागे। अब सटिक सटिकमा जाउँ,
माधव नेपाल, माधव मात्रै लागेनन्, माधव पनि लाग्छन्, केपी ओली लाग्छन्, जाने प्रचण्ड लाग्छन्।
म तपाईँको पार्टीको मात्रै कुरा गरिरहेको छु है, विद्रोहको कुरा, विद्रोह पछिको कुरा गरिरहेको छु।
होइन त्यस अब विद्रोहको कुरा त्यसलाई एकता गरेका कुरालाई बागमतीमा बगायो भन्न पनि मिलेन, किनभने अब कसैलाई जान मन लाग्छ, कसैलाई जान मन नलाग्छ, होइन?
त्यसमा तपाईँहरू किन नगए त एकता गर्न?
कसैलाई जाने त्यो कुरा पच्न सक्छ, कोही जाने सबै कसैको दास त हुँदैन नि त्यो। कसैले जाने आफ्नो बाटो लिएर अगाडि बढ्न सक्ने उनीहरूलाई स्वतन्त्रता त छ नि त।
पार्टीले निर्णय गरेर गएको कुरामा तपाईँले किन फेरि अर्को विद्रोह, थप विद्रोह गरे त?
पार्टी तपाईँ पार्टीले निर्णय गर्न साथ जाने पार्टीका दास त कोही पनि हुँदैन नि। त्यसमा विचार मिल्न पर्यो, भावना मिल्न पर्यो, व्यवहार मिल्न पर्यो, तब न मान्छे लाग्छ। तर मेरो कुरामा अहिले मैले त्यसो भनेको होइन, तपाईँले भने जस्तो होइन। त्यस कारणले अहिले पनि स्थिति के हो भन्दाखेरि मान्छे त स्वतन्त्र त छ नि, तपाईँले पनि अहिले बक्का बक दिनु दिइराख्नु भएको छ नि, तपाईँलाई स्वतन्त्रता छ नि, बोल्ने स्वतन्त्रता छ, सोध्ने स्वतन्त्रता छ, तर त्यहाँ पनि पार्टीमा कोही समाहित हुने स्वतन्त्रता छ, कसैलाई नहुने पनि जाने स्वतन्त्रता छ। अब त्यो हिसाबले जबरजस्ती कसैलाई पार्ने कुरा त हुँदैन। भावनात्मक रूपले एकता गरेर लैजाने कुरा पहिलो महत्त्वपूर्ण कुरा हो। अहिलेको हिजोको जाने 23-24 भन्दा अगाडिको घटना यही यस्तै तरिकाले पनि एकता गर्दै गएर जाने एउटा मजबुत बनाऊ भन्ने कुरा स्वाभाविक थियो। 23 र 24 पछिको घटनामा अलिकति गम्भीर हुनुपर्ने हो भन्ने मलाई लागिरहेछ।
कुरा कहाँनिर नमिल्या तपाईँहरूले भन्न खोज्या एकता, भावनात्मक एकता।
मैले एउटै भावनात्मक एकता, मैले दुईटा कुराको व्याख्या गरेको छु। एउटा वाम, सुदृढ वाम एकता गरौँ, सुदृढ वाम एकता गरौँ, अनेकता होइन। अर्को सुदृढ वाम एकता गर्नका लागि माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल लगायतको टिम एक ठाउँमा बस्नुपर्छ। एक ठाउँमा बसेर जाने यसलाई सुदृढ वाम एकता भनिन्छ। यिनीहरूले के सेक्रिफाइस गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ। एकता गर्ने, मलाई माने एकता हुन्छ, नमाने जाने तिमीहरू जाने जता जान्छौ जाऊ भन्ने एकता हुँदैन। त्यस्तो यो गर्ने मेरो त आफ्नो ठिक खाका मैले अहिले नमिले कुरा सुन्नु न तपाईँ, नबङ्गाइदिनुहोस् मलाई।
सर अहिले नमिल्या कुरा के केही बताउनुहुन्छ है?
म यति कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले यी 4-5 जना नेताहरू संरक्षकको रूपमा बस्न जरुरी छ।
ए कुरो त्यस्तो, उहाँहरूले नेतृत्व गरेका कारणले तपाईँहरू नगा,
संरक्षक एउटा सुन्नुहोस् न, नेतृत्व उहाँहरूकै हुन्छ, त्यो पनि फेरि जाने त्यो कुरा छैन। नेतृत्व एक हो, अभिभावकीय नेतृत्व हुन्छ।
अभिभावकीय नेतृत्व हुन्छ,
अहिले यहाँसम्म कसले पुर्यायो?
कार्यकारी नेतृत्व दिन हुन्न।
एउटा हो, एउटै कुरा के हो भने यहाँसम्म हामीलाई कसले पुर्यायो? यी नेता फटा हुन्, चोर हुन्, बटाका हुन् भनेर मात्रै जाने औँलो ठड्याएर हुँदैन। आजसम्मको हिजोको आन्दोलनलाई गति दिएर जाने यहाँसम्म पुर्याउने नेताहरू यिनै नै हुन्, यिनै नै हुन्। तर 24 गतेको आन्दोलनले यो मोड फरक लियो। फरक लिइसकेपछि भोलि पनि उहाँहरू नेतृत्व सक्षम मान्छेले नेतृत्व गर्न सक्ला, तर 24 गतेको आन्दोलनले यो देशका राजनीतिक दलका नेताहरू फेल खाए, फेल खाए। त्यो केपीले मात्रै फेल खाएको होइन,
सम्पूर्ण शीर्षस्थ नेताहरूले
केपीको 50% केपीको जाने दोष होला, 50% अरूको पनि दोष छ, अरूले पनि त्यसलाई नसम्हालिरहेको अवस्था हो। किन भन्दा त्यो 6 घन्टाभित्र जाने देश तहस नहस हुने योजना के त्यो जेन्जीले गरे हो? केही जाने युवाहरू मात्रै उठेर जाने त्यो ध्वस्त भएको हो र? होइन। यहाँ एउटा प्लान छ, डिजाइन छ। दरबार हत्याकाण्ड भयो, सेनाले के हेर्यो? कमसेकम 400-500 सेना, 500-700 सेनाको घेराभित्र बसेको राजा वीरेन्द्रको वंशनाश हुने काम अनि सेनाले थाहा पाएन, के को लागि सेक्युरिटी दिएको थियो?
राजदरबारभित्र थियो
त्यहाँ वंशनाश भयो।
सर,
एकछिन सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् तपाईँहरू, अब यो अन्टसन्ट कुरामा नलाउनु।
अन्त होइन, कारण चाहियो। एउटा कारण तपाईँले भन्नुभयो शीर्ष नेताहरूले ठाउँ छोडेनन्,
कारण म दिँदैछु तपाईँलाई, कारण म भन्दैछु तपाईँलाई। आज त्यसपछिको 58 पछिको घटना, यो 20-30 वर्ष 25 वर्षको घटनाले आज 24 गतेको घटना घटायो। जेनजी नेपालमा अस्थिरता कायम गर्नेमा नेतृत्व नै छ, नेतृत्व नै छ। किन भन्दा आवश्यकता सबै कुरा त पुरा गर्न सकिन्न। अहिले पनि त जाने जेनजीको नेतृत्व गरेहरूले देशलाई अब के ठिक बनाइदिन्छन् त? सम्भव छ। त्यही जेनजी नेता आयो भने पनि सकिन्छ। सकारात्मक बाटोमा जाने नेतृत्व जान सकेन र अरू तलको अराजकताको सिर्जना भयो। अराजकता सिर्जना हुँदाखेरि जे गर्छ दम्बले गर्छ भन्ने होइन, दम्ब पनि हेर्न पर्छ। त्यस कारणले जुन किसिमको सामाजिक सञ्जालमा विवाद बनायो, युवाहरूलाई उचाल्यो, जेनजीहरू उल्चे, जुन किसिमको शिक्षा स्वास्थ्य जाने को विषयमा जाने अलिकति रोजगारीका अवसरहरूको व्यवस्थापन सामान्य रूपले अहिले सबैलाई रोजगार त दिन सकिन्छ भन्ने कुरा होइन। त्यो बाटोमा बाटोमा जाने त्यो नगएको कारणले गर्दाखेरि एकातिरको अराजकता भयो, भ्रष्टाचारले व्याप्त छ, आफ्ना मान्छे संरक्षण गर्न यी नेताहरू लाग्ने, कारवाही नगर्ने, त्यो वातावरण सिर्जना हुँदाखेरि देशमा अराजकता मचियो र त्यो आन्दोलनको
बाटोमा गयो गएन भन्ने कुरा व्याप्त छ, भ्रष्टाचारलाई कारवाही नगर्ने, जिस्ट बन्न पुग्यो।
जिस्ट बन्न पुग्यो। त्यो हामीले अब विदेशी त म अहिले पनि म भन्दैछु, पश्चिमाहरूको र दक्षिणाहरूको जाने डिजाइन छ कि नेपाललाई कसरी यो नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त गरौँ र नेपालमा टेकेर अरू कम्युनिस्ट आन्दोलनलाई पनि यो देश संसारबाट कम्युनिस्ट आन्दोलन कसरी तहस नहस गरौँ भन्ने पश्चिमाको डिजाइन छ।
त्योभन्दा पहिला आफू स्ट्रङ भइदिएको भए चाहिँ
यस आफू स्ट्यान्ड अहिले पनि मेरो भनाइ यही हो, तपाईँलाई बनाएको हामी स्ट्यान्ड आफ्नो बलियो वातावरण हामीले सिर्जना गऱ्यौँ भने तिनको केही चल्दैन।
बलियो,
हामीले त अवसर दिइरहेछौँ, त्यहाँ त दलाली गरिरहेछौँ, सपोर्ट गरिरहेछौँ, दलाली गरिरहेछौँ।
बरु सपोर्ट गरिरहेछौँ भन्नु न, दलाली गरिरहेछौँ।
राष्ट्रप्रतिको उत्तरदायित्व भएन। पहिला राष्ट्र बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो, त्यसपछि आन्दोलन बच्छ। राष्ट्रै रहेन भने त आन्दोलनले के गर्ने? त्यस कारणले पहिला राष्ट्रप्रतिको उत्तरदायित्व लिनु पर्यो, त्यसपछि आफ्नो विचार सिद्धान्तलाई कसरी जाने जनताका बिचमा लिने, जनतालाई जाने कसरी त्यसमा गोलबन्द गर्ने र आन्दोलनप्रतिको उत्तरदायित्व हुनु पर्यो, अमरबहादुर थापाप्रतिको उत्तरदायित्व होइन।
त्यसो भए नेतृत्व छोड्न नचाहेका कारणले प्रचण्ड र माधव नेपालले तपाईँहरू छुट्टिनु पर्यो, त्यति कुरा चाहिँ क्लियर हो।
छुट्टिए तपाईँले अहिले छुट्टिया त देखाउनु, अहिले गलत कुरा नगर्नु त अब तपाईँले किन बोल्नुभयो अहिले?
छुट्टिसक्नुभयो तपाईँले भनिसक्नु, झलनाथ खनालले भनिसक्नु हामी कुनै हालतमा एकीकरणमा जाँदैनौँ भनेर।
है एकछिन त्यो पनि भन्छु म, एकीकृत समाजवादीको तपाईँ पोलिट ब्युरो सदस्य किन भन्नुभयो तपाईँले? त्यसो भए विद्रोही नेता किन भन्नुभयो? त्यस कारणले म पनि अहिलेसम्मको आजको मितिसम्म पनि एकीकृत
कहीँ जानु भएको छैन नि त, त्यही हुनुहुन्छ अनि भन्नु परेन।
समाजवादीको कार्यकर्ता नेता के हो म हुँ। त्यसैले अहिले पनि मेरो आफ्नो ठोस कुरा के हो भन्नुहुन्छ भने जुन किसिमको पश्चिमाको डिजाइन छ त्यो डिजाइनलाई हामी सफल पार्दैछौँ भन्ने हो। मैले त पहिल्यै भने 26 गते भाषण गरेँ, तपाईँहरूलाई एउटा इन्टरभ्यू कसले जाने लिएको थियो, मैले 26 गते भने। अब चेत्ने कि नचेत्ने नेताहरू, अब देशप्रति र आन्दोलनप्रति उत्तरदायी हुने कि नहुने, अब टु पार्टी सिस्टमका कुरा गर्दा टु पार्टी सिस्टमको सिद्धान्त अब अवलम्बन गर्। काङ्ग्रेसले पनि त्यो भद्रगोल गरेर आज देख्नुभयो, दलाली नगरेको भए, कसैको जाने केही नभएको भए कमसेकम जाने चिरा चिरामा त जान्थेन होला नि। एमालेमा भुसको आगो दन्किएको दन्किएछ,
बिस्तारै उठ्न थालेको छ त्यहाँ
बिस्तारै उठ्न त उठ्ला, पर्सि 29 गते के उठ्छ त्यो थाहा पनि छैन होइन।
छैन।
त्यहाँ पनि ठुलै किसिमको जाने एउटा विद्रोह बनिरहेको छ। अब यतापट्टि पनि हामी एकता गऱ्यौँ, वास्तविक एकता नेकपा एकीकृत समाजवादीको जन्म नै एकताका लागि भएको, कम्युनिस्ट आन्दोलन एकताका लागि होइन।
तपाईँहरू एकता विरोधी होइन त्यसो भए? अनि किन भएन त, तपाईँहरू किन नजाने त?
एकछिन सुन्नुहोस् न, कहीँनिर एकछिन कुरा यति कुरा के हो भन्नुहुन्छ भने बृहत मेरो भनाइ के हो भने बुर्जुवा पुँजीवादीहरूको एउटा कित्ता गर, एउटा कित्तामा जानुपर्छ, हामी मार्क्सवादीहरूको एउटा कित्ता हुनुपर्छ, तब देश बचाउन सकिन्छ है।
समय थोरै छ, सठिक जानु होला भनेर।
यी पश्चिमा हुन् कि दक्षिणालाई हामीले ठिक ठाउँमा ल्याउन सक्छौँ, अन्यथा उनीहरूलाई अवसर दिने, उनीहरूको दलाली गरेपछि हाम्रो देश तहस नहस हुन्छ। तपाईँहरूले यति कुरा के बुझिराख्नुहोस् भने यसको 2-4 वर्षभित्र यो देश युक्रेन बनाउने डिजाइन छ यहाँ। यो देशलाई युक्रेन बनाउने कि यो देशलाई स्वाभिमान नेपाल बनाउने भन्ने कुरामा नेताहरूको चेत खुल्नुपर्छ भन्ने मेरो यति मात्रै हो।
अनि ध्रुवीकृत भइरहेछ, एक ठाउँमा आइरहेछन्, अनि तपाईँहरू नजाने, अनि तपाईँहरू उल्टै जाने आरोप लगाउने,
मैले तपाईँले एउटा कुरा भन्नुहोस् न, नजाने भनेको छैन नि, दुर्विकृत त हुनुपर्छ भनेको छ। मैले के भने भने सुदृढ वाम एकता भनेको के हो? अहिले एउटा कुरा सुन्नुहोस् तपाईँ, हामीले यहाँ पनि चिराचिरा नपारेर किन मलाई एउटा कुरा सम्झना मदन भण्डारीको आउँछ कि सिपी मैनालीले अथवा मनमोहनले अलिकति विद्रोह गर्दाखेरि 48 घन्टासम्म उनले खाना नखुवाएर जाने पार्टीको एकता बाटो अवलम्बन गर्नुभयो नि त मदन भण्डारीले। यहाँ त आया आऊ बाबा भनिदिन्छ नि, यहाँ त अलिकति कुरा मिलेन, आफ्नो जाने चाकडी भएन भने जता जान्छ जाऊ, ठट आया आऊ नआएन आऊ हामी गर्ने हो भनेर हिँड्छ। किन रोकियो, के कारणले रोकियो भन्ने कुराको महसुस छैन। त्यसैले यसलाई सुदृढ वाम एकता भनेर मैले भनेको के हो भन्दा यो अहिलेको एकतालाई सुदृढ वाम एकताको बाटोमा लिउँ। 5जना कोर फोर्स, 4-5 जना तपाईँहरू बस्नुहोस्, एउटा तपाईँहरूको थापना गरेर जानुहोस्। यो पछि एक वर्षपछिको महाधिवेशनमा तपाईँहरू नै अब सबसेक भएन भने तपाईँहरू नै आउनु होला। जेनजी आन्दोलनले माग गरेका कुरा पुरा गरौँ,
नेतृत्वले त्यति हेरिदिनु पर्यो।
त्यति हेर्न पर्यो। मेरो आग्रह हो यो आन्दोलनलाई रक्षा गर्नका लागि है, मेरो व्यक्तिगत कुरा छैन।
त्यसो भए तपाईँलाई म फेरि सोध्छु, हुन त अर्को कुरा उसैसँग सोध नभन्नुहोस्, सम्मानित झलनाथ खनाल र महासचिवको पनि त्यही कुरा थियो,
झलनाथ खनाल र महासचिवको कुरा के हो भने यो मैले भने जस्तो बाटो भयो भने उहाँहरू
जान्नुहुन्छ?
जानुहुन्छ, जान्छौँ भन्ने छ, न जानुहुन्छ, अझै पनि सम्भावना छ होइन।
हुन्थ्यो भन्ने होला, अब अझै छ समय।
जस्तै उतापट्टि माओवादीको विवाद जनार्दनजी नारायण काजीहरूको त्यो छ, नारायण काजी त करिब करिब लाइनमा लचकमै हुनुहुन्छ।
जनार्दनजी, नारायण काजीजीहरू पनि त्यहाँ हुनुहुन्छ, लचकमा हुनुहुन्छ।
अब जनार्दन जाने अलिकति विद्रोहमा गयो, जनार्दनसँग के जान्छ, दुई चारजना मान्छे लिन्छ भन्ने कुरा गर्नुहुन्न। विभाजन भनेको त्यसले सन्देश अर्को दिन्छ क्या होइन, सन्देश अर्को दिन्छ, व्यवस्थापन गर्न सके कि सकेन कुरा हो।
व्यवस्थापन गर्न सक्यो कि सकेन
त्यसैले बरु ठिकै छ, प्रचण्डजीको संयोजकत्वमै मान्नुहुन्छ भने पनि उहाँहरूसँग बसेर छलफल गरौँ भन्ने हो। सुदृढ वाम एकता। केपी कामरेडले जाने हार्दिकता ल है अब असफल भइयो, ल तपाईँहरू सक्नुहुन्छ भने हामी गाइड गर्छौँ, संरक्षक बस्छौँ भनेर छोड्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन दुर्विकृत हुन्छ, सबै एक ठाउँमा हुन्छ।
सबैकै ठाउँमा। केपीका कारणले अल्झ्या,
हो, त्यहाँ केपीका कारणले अल्झिएको, यहाँ प्रचण्डका कारणले अल्झिन सक्छ।
त्यहाँ माधव पनि होला नि,
माधव त अब त सेकेन्ड म्यानको कुरा गरिने होइन,
अब कुरा नगर्ने सेकेन्ड म्यानको।
फर्स्ट म्यान त होइन नि त उहाँ। तर माधवको पनि एउटा रोल त छ।
त्यसमै आजको दिनमा तपाईँहरूको पार्टी तीन टुक्राबाट चार टुक्रा हुँदैछ अरे, त्यो कुरा के हो?
त्यस एउटा कुरा हेर्नुहोस्, म तपाईँलाई यो बताइदिएँ।
मलाई त्यो पनि क्लियर गरिदिनुहोस्।
म अस्ति मलाई बोलाएको थिएँ होइन, अस्ति मलाई यो विद्रोही जने महासचिवहरूले बोलाएका थिए। बोलाएपछि म आउँदिनँ, छोडिदिनुहोस्, यो तपाईँहरू ढङ्गमा लाग्नुहुन्न भनेर म आउँदिनँ भनेको न, एकैछिन आइदिनुहोस्, एकैछिन आइदिनुहोस् भन्नुभयो। मैले पनि आज केही सुध्रिन्छ कि त, सुध्रिन्छ भने त्यहाँ गएर आफ्ना धारणा राख्ने, तपाईँसँग भनेकै कुरा राख्छु म। त्यसैले त्यहाँ गएँ। गइसकेपछि मैले भनेको थिएँ गोप्य गरौँ पहिला है, यो बिग्रिन्छ फेरि लफडा नगर्नु होला भनेको। म पत्रकार फटाफट आइसकेँ, बोलाइसके हो कि क्या हो होइन। अब त्यहाँ गोप्य हुने भएन, अर्का ठाउँ सार्यौँ भने होला त, एकछिन बसेर छलफल गरौँ, के छ धारणा त बुझ्नु त पऱ्यो नि, नेताहरू त हुन् नि त भनेर गएको। फोटो आइगयो अमरबहादुर थापाको। मैले पछि तपाईँहरूको पत्रकारहरूसँग पनि राम्रै किसिमले बोलिदिएको छु। आज पनि मेरो बोलाइ त्यही हो। मैले त्यहाँ गएर बुझेँ, सबै 20-40 जना साथीहरूले बोल्नुभयो, करिब करिब 60 80 90 80 81 जनाको सही छ अरे। म हुने बेला त्यही 58 जना हुनुहुन्थ्यो। मैले त्यस बेला पनि त्यहाँ कुरा राखेँ। ल अब त्यहाँ तपाईँले भने जस्तै तीन थरी छ, देखेँ मैले त्यो भावना। एउटा थरी छ माओवादी जान नचाहने, एमाले नै हुने
एमालेतिर आउने,
आउने। अर्को थरी महासचिव र जिएनको पनि एकता छैन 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 छैन।
उहाँहरू बिच नै एकता हुनुहुन्न।
म यो प्रश्न भन्न चाहन्छु, के छ भन्नुहुन्छ भने महासचिवको योजना एमाले टुक्रा हुने, माओवादी टुक्रा हुने, समाजवादीको टुक्रो लिएर एउटा पार्टी बनाउने कि भन्ने जस्तो भावना बुझ्छु
घनश्याम भूषालको
मैले होइन। जिएनको कुरा के छ भन्दा एकता गर्ने, समाजवादको नारा लिने, केपीसँग एकता गर्ने, बहुदलीय जनवाद केपीले छोडेपछि समाजवाद स्वीकार गरेपछि
त्यो महाधिवेशनबाट परिमार्जित गर्न सकिन्छ विधान भन्ने हिसाबले
गर्ने, त्यो गरेपछि एकता गर्ने भन्ने छ। त्यो सम्भावना छैन। र यदि त्यसो भएन भने त्यो पार्टीलाई पुनर्गठन गर्ने भन्ने छ, यही पार्टीलाई समाजवादी बनाउने भन्ने छ।
यही पार्टीलाई, एकीकृत समाजवादीलाई माधव नेपाल जानुभयो, हामी बनाउने
त्यसैले अब यस्तो कुरा देख्दाखेरि मलाई रिस उठ्यो। मैले भने त्यहीँ पनि भने मैले, तपाईँहरू आन्दोलनको बिउ रोप्या त हामीले हो है, हाम्रो समीक्षा त भएन, हाम्रा ठाउँमा अपराधीकरण पनि लागेन, हामीलाई प्रशंसा पनि भएन होइन। तपाईँहरूले मैले त्यहाँ पनि भने, ए जिएन कामरेड तपाईँ त पदसहित सिग्नेचर गरेर सम्मानसहित प्रवेश गरे हो नि त त्यहाँ। हामीले पनि विद्रोह गरे, मैले मात्रै विद्रोह गरेर त यत्रो त हुन्थेन त।
हुँदैन,
हामी चारजनाले यो विद्रोहको सुरुवात गऱ्यौँ पद त्यागेर। अरूले पदसहितको विद्रोह गर्नुभयो, हामीले त 1.5 वर्षको सांसद त्यागेर, 6 महिना पनि मान्छे सांसद हुन चाहन्छ, हामीले 1.5 वर्षको सांसद त्यागेर आयौँ। तपाईँहरूकै कारणले हो। तपाईँहरू सकिन्न भन्नुहुन्थ्यो, हामीले सकिने बनायौँ भने। अनि यो पार्टी क्रान्तिकारी बनाउने भनेर त नि विद्रोह गरे हो नि, त्यागे हो नि त त्यो। अब त्यहाँ केपी ओलीले को अत्याचार भयो भनेर न यो विद्रोह गरेर अब यो केपी ओलीले कम्युनिस्ट आन्दोलन सक्न लाग्यो भनेर न गरे हो नि त हामीले। भने त्यो केपी ओलीको भन्दा पनि दोब्बर यहाँ भएपछि
कसरी बस्न सकिन्छ, पार्टी अगाडि बढ्छ?
कसरी जाने तपाईँहरू पार्टी अगाडि बढ्न सकिन्छ? तल पार्टीको काम गरौँ गरौँ भन्यो, फेरि यही ठ्याक्कै यही भनेको छु मैले।
तपाईँले ज्यान कमरेडलाई यही भन्नुभयो, उहाँले जवाफ दिनुभयो भएन?
जवाफ दिनु भएन, पछि केही बोल्नुभयो मैले सुनिनँ, म हिँडेँ।
तपाईँले जवाफ नखोज्या
जवाब त तपाईँहरू मार्फत सुन्ने न हो, त्यसको जवाब मैले अहिलेसम्म पाएको छैन। त्यस कारणले त्यो विद्रोह गरियो, विद्रोहको औचित्य पुष्टि भयो भन्ने होला। केपीको असफलताले पुष्टि हुने कुरा एउटा कुरा होला, अन्यथा त्यसको पुष्टि भएन, त्यसलाई क्रान्तिकारी बाटोमा लगिएन। 1.5 वर्षसम्म नेपालको के अरे विशेषताको समाजवाद भनेर जाने हामीले सर्वसम्मतले पास गरे, अहिलेसम्म अपानी आएन। अहिलेसम्म त्यो पास भएको एउटा दस्तावेज जाने जनताको बिचमा गएन। वास्तवमा त्यो त नयाँ त कुरा त हो नि, नयाँ कुरा हो त्यो। अहिलेको जाने नौलो जनवाद, जनताको बहुदलीय जनवादबाट अब जनवादी क्रान्ति सकियो र समाजवादी क्रान्तिको बाटोमा जाने समाज जाने एकीकृत समाजवादी लाग्यो भन्ने कुराको सन्देश जनतामा जान सकेन।
त्यसको तात्विक जवाफ त माधव नेपालले दिने होला नि। फेरि किन दिने म, म कहाँ फर्स्ट म्यान थिएँ भन्ने होला नि।
त्यो महासचिव पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसैले मैले महासचिवसँग पनि ती कुराहरू राखेँ, तपाईँहरू अब सुदृढ एकताको बाटोमा लाग्ने कि नलाग्ने? सुदृढ एकताको बाटोमा लाग्नुहुन्छ भने माधव कम्युनिटीमा जानुहोस्, तपाईँहरू बस्नुहोस्, बस्ने वातावरण बनाउनुहोस्, तपाईँहरू सबै गएर के प्रचण्डसँग बस्नुहोस्, प्रचण्डसँग अनुरोध गर्नुहोस्, संरक्षण चलाउने हामी चलाउँ। यिनीहरूलाई चाहिँ अहिले लखेट दिएपछि यहाँ अरू नयाँले पार्टी चलाउला यो पनि म कल्पना गर्दिनँ, होइन?
सर साठी थोरै छ, त्यही भएर तपाईँहरू थप विद्रोह गरे हो। जियान कमरेड र घनश्यामलाई छोडेर तपाईँहरू छुट्टै भेलामा फेरि लाग्नुभयो नि।
त्यसैले छुट्टै भेलामा हामी लागेनौँ। यो त्यो दुई चारजना अहिले पनि तपाईँसँग मेरो गफ भएको छ, हिजो जाने दुई तिनजना त्यहाँ धेरै पनि त्यो दुई चारजना
त्यहाँ किसान कुमार श्रेष्ठले चाहिँ अब तपाईँहरू रामकुमारी झाँक्री, वंशीधर मिश्रजीहरू सबै एमाले फर्किने रे भनेर बाहिर कुरा आइसकेको छ है।
त्यो मैले त्यहाँ पनि भनिदिएको छु, त्यहाँ पनि भनिदिएको छु, त्यहाँ पनि के मेरो प्रश्न कुरा छ, के हो हाम्रो जाने कुरा त क्लियर हुनु पऱ्यो नि। तुम शरणम गरेर जानका लागि त तिमीहरूलाई भोलिको चासो छ भने जाऊ, म त 70 वर्ष भइसकेँ भाइ, मैले त तुम शरणम कसैसँग पनि गर्दैन।
त्यसमा तपाईँको बैठकमा तपाईँ ती हुनुहुन्छ, जाने तयारीमा किसान कुमार श्रेष्ठ, रामकुमारी झाँक्रीजीहरू हो नि।
म निस्किया जहाँ उहाँहरूको पनि जाने नै भन्ने कुरा होइन, त्यो कुरा उहाँहरूले पनि अब छलफलको विषय अगाडि बढाउँ भन्ने नै हो। त्यो
त्यसमा चार टुक्रा भएछ, तपाईँहरूको टुक्रा फेरि एमालेमा जानुहुन्न भन्ने फेरि छुट्टै।
एमालेमा जानै हुन्न भन्ने होइन, त्यो कुराको वातावरण सिर्जना हुनुपर्छ, सिर्जना हुनुपर्छ। त्यसैले अहिले त एउटा कुरा के छ भन्नुहुन्छ भने यो पश्चिमाको योजना सफल गर्ने गरेर म कहीँ जान्न, म एउटा छोरालाई जाने बरु एउटा हँसिया तौडाको झन्डा ओढाइदिएस् बाबु भनेर जाने हो, म राजनीति नगर्न पनि सक्छु। त्यस कारणले आन्दोलनलाई गति अगाडि बढाउने हुन् भने लागिन्छ।
सर तपाईँको कुरा भएन, यहाँ समग्र कुरा भयो।
समग्र अरूले कसले के गर्छन् उनसँग सोध्नुहोस्, उनसँग कुरा गर्नुहोस्।
त्यसो भएदेखि किसान कुमार श्रेष्ठ र रामकुमारी झाँक्री चाहिँ जान खोजेका चाहिँ हो, यति कुरा चाहिँ पुष्टि गरिदिनुहोस् न।
अब खोजेका कुरा भन्दा पनि यता होइन, तपाईँहरूले अब सञ्चार माध्यममा आएछ, उहाँहरूले भन्नुभएको छ, कृष्ण कुमारले बोलेकै कुरा हो भने त उहाँहरूको आफ्नो बाटो त होला नि त।
तपाईँ बाहिर आछन्, यति कुरा तपाईँ त्यही बैठकमा हुनुहुन्छ, त्यो बोले हो नि तपाईँहरूसँग, एमालेमा जाउँ तपाईँ हामी सबै मिलेर भने हो नि उहाँले।
मैले एमालेमा जानका लागि के के हुने शर्त, यी सुदृढ हुनसक्छ कि त्यहाँ जाने त्यहीँ पार्टी विभाजन हुने हो भनेपछि त्यसको पनि अर्थ त केही छैन। त्यस कारणले यसलाई सुदृढ बनाउन सक्ने छ भनेको लागौँ बाबु, नत्र मेरो हकमा म बिदा हो भनेर मैले भनिदिएँ हो।
सर 4 वर्षमा 5 टुक्रा भयो एकीकृत समाजमा, एउटा माधव नेपाल माओवादीसँग, अर्को जियान कमरेड र घनश्याम कमरेडै 2 टुक्रा, अर्को त्यहाँबाट पनि आएर तपाईँहरू एमालेमा जाने कि नजाने भन्ने अर्को टुक्रा। यस्तै हो विद्रोह।
त्यो करिब करिब त्यस्तै त्यस्तै देखिन्छ। त्यसो भए हुनाले मैले मेरो आफ्नो आग्रह छ, अहिले पनि मेरो अनुरोध छ, यदि पश्चिमालाई देशलाई युक्रेन नबनाउने योजना हो भने नेताहरूले यो कुराको अलिकति गम्भीरतापूर्वक नै सोच्नुपर्छ। मेरो आग्रह छ, नेताहरूसँग अनुरोध छ, तपाईँहरू बिना त यो देशमा यो तरिकाको कम्युनिस्ट आन्दोलन अगाडि बढेन। अब यो बढाउनलाई एकाध वर्ष तपाईँहरूले आन्तरिक डिजाइन बनाएर के हो ती सबै कुरा बुझेर देशलाई सही मार्गमा लैजानुहोस् र सही दृष्टिकोण दिनुहोस्। अराजकशालीहरू भनेर नभनिदिनुहोस्। जो जो अराजकता छन् ती अराजकताहरूलाई अनुशासितको मर्यादाको बाटोमा ल्याउने नेतृत्वको दायित्व हुन्छ र तपाईँहरूले केही सेक्रिफाइस गरेर पनि एकता हुन्छ भने सेक्रिफाइस गर्न पनि तयार हुनुहोस्। सेक्रिफाइस नगरेरै तय हुन्छ भने पनि तिन सबैलाई समेटेर एउटा एकताको बाटो जाउँ। दुई मिलेर एक बनाउँ भन्ने ठाउँमा दुई मिलेर चार बनाउने, चार मिलेर आठ बनाएपछि त्यसले अनेकतातिर लिन्छ।
सर तपाईँ कुरा चाहिँ अहिले एमाले र ओलीले सम्मानजनक ढोका खोलिदिनु पर्यो, हामी जान तयार छौँ, त्यसो भए त्यो चाहिँ हो।
हामी जान भने पनि सबैलाई समेट्ने वातावरण सिर्जना गर्नुहोस् भन्ने मेरो आग्रह यति मात्रै हो। होइन भने कोही यता टुक्रा
त्यो झोलीतुममा बोकेर आऊ भनेर चाहिँ आइन्न,
झोली तम्मा बोक्न सकिन्न।
त्यो तपाईँहरूलाई ढोका खुला छ, जो जो आउने हो म लिन तयार छु भनेर पनि आइन्न, तर सम्मानजनक रूपमा ल आउनुहोस्, तपाईँहरूसँग हामी सहकार्य, तपाईँकै पार्टी हो यो भनेर ओलीले भने र एमाले अथवा थप नेतृत्व आउनु पनि सक्छ नि भोलि मङ्सिरपछि त होइन, त्यसमा तपाईँहरू तयार,
त्यसमा पनि अब ठिक छ, त्यो कुरो सम्मानजनकपूर्वक कम्युनिस्ट आन्दोलनलाई एकता गरौँ भन्ने कुरा बाटो हो भने त संस्थागतमा लिन सकिन्न, पार्टीगत एकता हुँदैन भन्नुको अर्थ के हो?
व्यक्ति व्यक्ति आयो हुन्छ भनेको छन् नि
व्यक्ति व्यक्ति आएर पार्टी बन्दैन नि, संस्थागत रूपमा संस्थाको बिचमा छलफल गरेर सहल गरेर। मेरो त बृहत वाम एकता भन्ने हो कि, मेरो त बृहत वाम एकता केपी बालाई मेरो आग्रह छ, केपी बालाई पनि, केपी बालाई भोलि प्रचण्डलाई पनि होइन।
सर। मलाई र प्रचण्डले पनि अघि तपाईँले भनिसक्नुभयो,
अब मेरो आग्रह छ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउनका लागि तपाईँहरूसँग मेरो अनुरोध छ।
प्रचण्डले भनिसकेका छन् नि जबसम्म ओली छन् तबसम्म त्यो बृहत तपाईँले भने वाम एकता सम्भव छैन।
सम्भव छैन भने सुदृढ वाम एकता गरौँ। प्रचण्डसँग मेरो आग्रह छ, प्रचण्ड हाम्रो नेतासँग एमाले बेगरको पनि एउटा कुरा के हुन सक्ला भने भोलि एमाले पनि विद्रोह हुँदैन भन्ने त छैन नि।
बेगर एमाले बेगर, एमाले बेगरको, एमाले बेगरको
यो सुदृढ वाम एकता भएर अगाडि गयो भने त्यो शक्ति पनि त्यो पनि ठुलो हुनसक्छ कि होइन?
त्यो शक्ति यता आएर यो चाहिँ ठुलो पो हुन्छ कि?
किनभने मान्छे त टिक्न सकेन भने त टिक्दैन नि त त्यहाँ। त्यसकारण यहाँ पनि टिक्न नसकेर अन्त जाने भएपछि त अर्को त त्यसमा त गाफिन नि त। त्यस कारणले यसलाई सुदृढ वाम एकता बनाएर अगाडि बढ्ने। अब मैले त्यो कुरा राख्दाखेरि तपाईँ त साम्यवादका कुरा गर्न लाग्नुभयो पनि भन्छन् साथीभाइहरू, होइन? साम्यवादका कुरा होइन। अहिलेको अवस्था नेपालको आवश्यकता भनेको सुदृढ वाम एकता र बृहत वाम एकता, बृहत जाने पुँजीवादी एकता गरेर देश र राष्ट्र सङ्कटमा छ, राष्ट्रलाई बचाउनु पर्ने, राष्ट्रप्रति पहिला सबै हामी उत्तरदायी हुनुपर्ने, नेपालको स्वाभिमान बचाउनु पर्ने, मैले बचाउँछु भनेर रक्तपातको बाटो खोज्ने मान्छेहरूबाट सम्भव छैन। स्वाभिमान बचाउनका लागि बृहत वाम एकता, बृहत जाने दलीय हिसाबमा होला नि दल, सबको एकताको बाटो हामी अगाडि पहिला देश बचाउँ, त्यसपछि आफ्ना आफ्ना आन्दोलन बचाउँ, आन्दोलन बचाइसक्यो भनेपछि देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा स्पष्ट मेरो खाका यही हो। यो भएन भने म अब धेरै जने मलाई अब मान्ने पनि चाहिएको छैन।
अब तपाईँ पार्टी छोडिदिने, अब राजनीति छोडिदिने,
म उहाँहरू जस्तै अब 80 वर्षसम्म पनि म चलिरहन्छु भन्ने म छैन। मेरो
एमाले पनि नजाने तपाईँ।
गएर के हार्नुहुन्छ, आफ्नो लक्ष्य प्राप्ति हुँदैन। र लक्ष्य भनेको त हाम्रो कम्युनिस्ट आन्दोलन हो, राष्ट्र हो, राष्ट्रको स्वाभिमान हो। त्यो हुने होइन भने त एउटा चरा बसेर लुकेर यसो हेरिरहने कुरो सिवाय त अर्को त केही हुँदैन नि त। त्यस कारणले आन्दोलनको रक्षा गर्नका लागि म जीवन दिन तयार छु।
सर अन्तिममा एउटा प्रश्न, अब 20 गतेपछि 19 गते माधव नेपालजी त उता गएर एकीकरण गरि नै हाल्नुहुन्छ, उहाँको सहमति भइसकेको छ, 8 दलको सहमति। अब 20 गतेपछि के हुन्छ? नेकपा एकीकृत समाजवादी जिउँदै रहन्छ, त्यसलाई ड्राइभ गर्ने सम्मानित नेता महासचिवहरू हुनुहुन्छ,
जिउँदै सिउँदै रहन्छ भन्ने मलाई लाग्दैन।
के हुन्छ?
यस्तो चाहिँ कहाँ कहाँ हुन्छन्, अब आफ्नो हिसाबले मान्छे हिँड्न सक्छन्।
यो विघटन हो, त्यसो भए यो विघटन भयो, अब
यो करिब करिब विघटनै हो, यो करिब करिब विघटन हो। त्यस कारणले मेरो एउटा अर्को पनि मैले अहिले पनि उहाँहरूलाई भनेको छु, अब त्यसो भन्नुहुन्छ भने तपाईँहरूलाई सकिनँ मैले। म त आफ्नो 28 सालबाटको राजनीति भूमि त मेरो दैलेख हो होइन। मैले दैलेखमा अलिकति साथीभाइहरूलाई बोलाएको छु, बोलाएर म त्यहीँबाटै डिसिजन गर्छु। के डिसिजन गर्दा पनि मैले उहाँहरूलाई भनिदिन्छु, अब म नेतृत्व गर्दिनँ, तपाईँहरूको निमित्त म चटक्कै छोडेर पनि जान्न। अहिलेसम्म मलाई यहाँसम्म पुर्याउने शक्ति त त्यहीँ छ नि त होइन। त्यो शक्तिलाई मैले यिनीहरूको जस्तै आए आऊ गए जाऊ भन्ने पक्षमा म छैन। म दैलेखमा जान्छु, दैलेखमा गएर साथीभाइहरूसँग बस्छु, एउटा बृहत भेला गराउँछु, भेलाबाट त्यो भेलाले जे डिसिजन गर्छ
त्यही अन्तर्गत तपाईँ अगाडि बढ्नुहुन्छ।
त्यो अन्तर्गत म अगाडि बढ्ने हो।
त्यसो भए त्यो चाहिँ के हुन्छ त? झलनाथजी अब जब
राष्ट्र बचाउन सकिएन भने कमसेकम जिल्ला बचाउन सकिन्छ कि भन्ने परिकल्पना म गर्छु।
तपाईँसँग छ अन्तिममा, झलनाथजी जबजलाई त्यागे मात्रै एमाले जाने भन्नुहुन्छ, फेरि उहाँ एमाले जाने, घनश्यामजीले तपाईँले भने जस्तो 3 टुक्रातिरबाट लिएर आएर नयाँ पार्टी बनेर अध्यक्ष बनेर अगाडि बढ्ने, त्यही हो परिस्थिति।
अध्यक्ष बन्ने कुरा त भएको छैन उहाँहरूको पनि एउटै कुरा के हो,
जनार्दनजी आउने, घनश्यामजी मिल्ने, जीएन कमरेड नबर्ने जस्तो हुनुभयो, तपाईँले नै खोलाइदिनु भयो आज,
जीएन पनि त्यसमा लाग्न पनि सक्छन्।
सक्नुहुन्छ। त्यसपछि त्यो पार्टी बन्छ भन्ने कुरामा चाहिँ विश्वस्त छु।
मलाई त त्यो पनि बन्छ भन्ने मलाई लाग्दैन। त्यो पनि
कहाँ जान्छन् त अनि जीएन कमरेड घनश्यामजीहरू?
अब यो
यो पार्टी विघटन हुने, तपाईँहरूले साथ नदिने।
अब त्यस्तै अब सिपी मैनाली अब कम्युनिस्ट आन्दोलनमा त देखिरहेछ त
ए सिपी मैनालीकै हालतमा हो झलनाथ खनाल र घनश्याम भूषाल, अब
न, घनश्याम भूषाल र झलनाथ भने सबैको बाटो त्यो आउन सक्छ, बाटो त्यही आउन सक्छ के।
हालत त्यही हो अब तपाईँको।
सिपी मैनाली पनि त एउटा हिजोको एउटा मालेको महासचिव हो नि त, आज कुन ठाउँमा पुग्नु पर्यो।
हो नि, हो नि
अनि अब चित्रबहादुर केसीको कुरा हेर्नुहोस्, तर पनि बुढाका त्यति राम्रा कुरा हुँदा हुँदै पनि चित्रबहादुर केसीको कुरा बुझ्नुहोस् होइन। अनि नारायणमान बिजुक्छे त अझै पनि अरूभन्दा त उनै कमान्डमा छन्, किनभने आफ्नो भक्तपुर त बचाएका छन् होइन। भक्तपुरलाई त झन् अलिअलि जाने गरेको छ, प्रतिपक्षको भूमिका निकालेकै छन्, तर पनि स्थिति त के हो नि।
सर, 4 वर्षमा 5 टुक्रा, 4तिर बिचल्ली, माधव नेपालले आफूलाई सेटलमेन्ट गरे, यही हो निष्कर्ष होइन
मैले त्यो निष्कर्ष पनि भन्दिनँ। माधव नेपालले सेटल गरेर के गरेर अब सेकेन्ड म्यान बन्न जानेलाई सेटल हुन्छ।
सर? के कारणले गा अन्तिममा केही खुलाउन चाहनुहुन्छ तपाईँ?
एउटै कुरा के हो भने उहाँहरूको लक्ष्य चाहिँ राम्रो थियो, लक्ष्य राम्रो हो। किन राम्रो हो भन्दा नि, मैले त झलनाथलाई पनि अस्ति भनिदिएँ हो, एकताका लागि पार्टी विद्रोह गरे आउँ भन्नुभयो तपाईँहरूले, खै त एकतामा जाने अनेकता त ल्याउनु भएन नि। माधव नेपालले एकता गर्छु भनेको कुरा मलाई एउटा कुरा यो पनि एकतामा के हो भन्दा कमसेकम जाने त्यस बेला पेरिस डाँडाबाट जाने नभागे भए पनि त हुन्थ्यो त आज एकता गर्नेहरूले होइन। मलाई त यिनीहरूसँग पनि अलिकति के मन नपरेको कुरा हो भन्दा निर्वाचन आयोगले 15 दिनभित्र पार्टीको नाम फेरेर आऊ है भन्दाखेरि किन नगरे?
किन नगरे? वास्तवमा त्यस बेला कम्युनिस्ट आन्दोलन नै अगाडि बढ्थ्यो।
हो,
केपी ओलीको जाने अवस्था आज समाजवादीको ठाउँमा हुन सक्थ्यो।
त्यो के हुन्थ्यो नि, त्यसरी गयो भने त के हुन्थ्यो के हुन्थ्यो।
के हुन्थ्यो अब, के हुन्थ्यो अब त्यो कुराको अनुमान हो। किन नगरे?
सब धाराशायी बनाउनु, सब दलाल हुन् त्यसो भए, सब
त्यसैले सबै ठाउँमा यी अवसर दिएर welcome गरेका छौँ। यो देश दलाल र बिचौलिएले चलाएको देश हो। यो देशमा साँच्चैकै विचार र सिद्धान्तले चलेको मैले महसुस गरिनँ। मैले तपाईँहरूसँग धेरै पटक भने, अन्तर्वार्ता लिएँ, लिनुभयो। म शिक्षाको विषयमा जाने धेरै पत्रकारहरू मसँग आए। मैले सुदृढ बाटो, चारवटा बाटो अवलम्बन गर्ने हो भने जनता सहज तरिकाले जान्छन्। यहाँ स्वतः थाहै गरिदेऊ भन्ने मान्छे आउँछन्, स्वतः जागिरी चाहियो भन्ने मान्छे आउँछन्। देशमा जाने रुखका पात चाहिँ देशमा ढुकुटी छ भन्ने थाहा छ, तल त्यो कुराको अन्दाज छैन। पैसा जहाँबाट पनि यो बिगारे त नेता बिग्रियो भन्छन्, तल पनि तल आले पनि बिगारेका छन्। त्यसैले राष्ट्रको ढुकुटी हाम्रो, हामीले यो देशको निमित्त साझा ढुकुटीलाई साझा तरिकाले पहिचान गरेर लाग्नुपर्छ भन्ने कुरा नगर्ने, चेतावादी आफ्नो राजनीतिक भोटको राजनीति गर्नाले देश बर्बाद भएको अवस्था हो। र मैले तपाईँहरूलाई पटक पटक भने, शिक्षा, स्वास्थ्य र गरिबी र जाने राज्यलाई उत्पादनमा लगाइदिन साथ यो सबै कुरा मिल्न सक्थ्यो।
सबै कुरा मिलेर।
र त्यसैले मैले बार बार भने यो एजेन्डा पनि कसैले सुनेन। आज मेरो एजेन्डा त्यो बृहतका कुरा छन्, त्यो पनि सुन्न तयार छैनन्। तर त्यस कारणले अब 70 वर्ष भइसक्यो होइन, अब के गर्ने, अब यति कुरासम्म अहिलेसम्म जोगाइरहेको छु।
हस् सर, हस्, ल अब अर्को डिबेटमा कुरा गरौँला।
अब हस् त, thank you, thank you, thank you, thank you, धन्यवाद।
आजको लागि समय सकियो, यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।